सिक्किम सरकारको तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। आजको दिन ऐतिहासिक दिन हो। सिक्किम प्रहरीले आज 27 नोभेम्बर 2021 को दिन सिक्किम प्रहरीको 125औं वर्षगाँठ मनाइरहेको छ। 27 नोभेम्बर 1897मा सिक्किम प्रहरीको यानि सिक्किम पुलिसको सुरुवात भएको थियो आरिटार, पूर्व सिक्किमको आरिटारबाट। र आज 1897देखि अहिलेसम्म आज सिक्किम प्रहरी विभागले हाम्रो राज्यको अनि हाम्रो देशको सेवा पुर्याइरहेको छ। र आज यसै ऐतिहासिक समारोहमा उपस्थित वर्तमान महानिर्देशक एसडी नेजी लगायत उहाँका सम्पूर्ण अफिसर्सहरूलाई अनि हाम्रो जवानहरूलाई, होमगार्डका भाइ बहिनीहरूलाई अनि भिलेज गार्डमा रहेका भाइ बहिनीहरूलाई म आन्तरिक हृदयबाट शुभकामना अनि बधाई दिन चाहन्छु। अनि सँगसँगै आज हाम्रो समक्षमा पुलिस प्रहरी विभागबाट सेवानिवृत्त यानि रिटायर भएर तर टायर्ड नभएका हाम्रा पुलिसका अधिकारीहरू पनि यहाँ मौजुद हुनुहुन्छ र उहाँहरू सबैजनालाई पनि एकपल्ट फेरि पनि हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु। उहाँले पनि उहाँको सेवाकालमा सिक्किम राज्य अनि देशलाई उहाँहरूले सेवा पुर्याउनु भएको छ, निस्वार्थ रूपमा सेवा पुर्याउनु भएको छ। र आज तपाईहरूलाई खुसीसँग भन्न मलाई मनपर्छ कि आजको ऐतिहासिक दिनमा आज हाम्रो समक्षमा तपाईहरूकै सर्भिसबाट, तपाईहरूकै एउटा जवानबाट यानि कन्स्टेबलबाट सिक्किमको राजनीतिमा आउनु भए पश्चात आज सिक्किम सरकारको मन्त्री पदको पदमा पनि आज पुग्नु भएको छ र जो पनि आज हाम्रो सिक्किम सरकारको मन्त्रीमण्डलमा हुनुहुन्छ श्री लोकनाथ नेपालज्यू। र तपाईहरू कसैले पनि हामी त पुलिस हौं, हामी त होमगार्ड मात्र हौं, हामी त भिलेज गार्ड मात्रै हौं, यानि हामी त हलदार मात्रै हौं, हामी त एएसआई मात्रै हौं भनेर कहिले पनि तपाईहरूले मन सानो गर्नु हुँदैन। कुनै पनि कुरा पाउनको लागि तपाईहरूको इच्छा शक्ति हुनुपर्छ। तपाईहरूले कोसिस गर्दै जानुहोस्, तपाईहरूले आफ्नो कोसिसलाई अगाडि बढाउनुहोस् अनि विश्वास, आफैले आफैलाई विश्वास राख्नुहोस्, तपाईले चाहेको कुरा पुग्न सक्छ, पाउन सक्छ। यसैको एउटा उदाहरण हो सिक्किम पुलिसको एउटा जवानबाट आज सिक्किम सरकारको मन्त्री पदमा पुग्ने लोकनाथ नेपालज्यू, लोकनाथ शर्माज्यू, र उहाँलाई पनि आज म बधाई दिन चाहन्छु। अनि यस अवसरमा तपाईहरू सबैजनालाई पनि आज म बधाई दिन चाहन्छु। विशेष गरेर सिक्किम पुलिस, भारत हाम्रो देश विशाल भारत देश हो हाम्रो। हामी भारतको नागरिक भएकोमा हामी गर्व गर्छौं। झन् सिक्किमवासीले धेरै गर्व गर्नुपर्छ। हामी भारतको 22औं अङ्गमा छौं, 22औं राज्यमा। हामी एकदमै सानो राज्य, हाम्रो जनसङ्ख्या कम भएको राज्य, तर आज प्रत्येक राज्यको आफ्नो आफ्नै पुलिस बलहरू हुन्छ। प्रत्येकको, बेङ्गालको आफ्नै पुलिस छ, बेङ्गाल पुलिस, पन्जाबको आफ्नै पन्जाब पुलिस छ, हरियाणाको आफ्नै हरियाणा पुलिस छ। त्यस्तै प्रकारले सिक्किममा पनि आफ्नै सिक्किम पुलिस छ। तर आज भन्नु नै हो भनेदेखि सिक्किम पुलिस आज देशमा नै सबैभन्दा उत्कृष्ट पुलिसको रूपमा मानिन्छ। उत्कृष्ट पुलिसको मानिन्छ, यानि सिक्किम पुलिसलाई पुलिसको उच्च दर्जामा राखिन्छ भनेदेखि सिक्किम पुलिस हाम्रो राज्यको शान हो, अनि मान पनि हो, अनि नाम पनि हो। अनि हामी सिक्किम पुलिस भएर हामी गर्व गर्नुपर्छ। अनि यो सिक्किम प्रहरी विभागमा जसले पनि आफ्नो सेवा पुर्याएर तपाईहरु सेवानिवृत्त हुनुभएको छ, तपाईहरुले पनि आज गर्व गर्नुपर्छ कि म पनि एक दिन एक समयमा सिक्किम पुलिसमा थियो भनेर। र आज तपाईहरु जो पनि रिटायर हुनुभएको छ, चाहे 10 साल अगाडि होस्, चाहे 20 साल अगाडि होस्, चाहे 2 साल अगाडि होस्, चाहे 1 साल अगाडि होस्, तपाई रिटायर हो पक्का, रिटायर बट not a tyre. तपाईहरु देशको लागि, राज्यको लागि जहिले पनि तपाईहरु हरदम तयारी हुनुहुन्छ। मलाई आशा छ रिटायर भएर पनि तपाईहरु टायर हुनुहुन्न या थाक्नु भएको छैन, यही आशा गर्न चाहन्छु। र जसरी आजसम्म सिक्किम पुलिसले देशमा नाम राखेको छ, सिक्किम पुलिस भन्न साथ एउटा आँखामा झलझल हुन्छ, स्मार्ट पुलिस, डिसिप्लिन पुलिस, शिष्टाचारयुक्त पुलिस भन्ने एउटा आँखामा झलझल आउँछ। जस्तै शोले फिल्म भन्न साथ अमिताभ बच्चन अनि धर्मेन्द्रको याद आउँछ, यानि हेमा मालिनीको याद आउँछ। त्यस्तै प्रकारले सिक्किम पुलिस भन्न साथ एउटा सशक्त पुलिस, उत्कृष्ट पुलिस, हाम्रो देशको नै सर्वश्रेष्ठ पुलिसको नाम आउँछ। यसले गर्दा आज यस ऐतिहासिक समारोहमा म तपाईहरु जो पनि हुनुहुन्छ आज वर्तमान डीजीपी साहब अनि उहाँका सम्पूर्ण अधिकारी वर्ग अनि हाम्रा कन्स्टेबल साथीहरू, होमगार्डका साथीहरू, एसएपीका जवानहरू, आइबीका जवानहरू, तपाईहरुले यो नामलाई सधैँभरि कायम राख्नुपर्छ। घटाएर होइन, तपाईहरुले बढाएर लानुपर्छ। सिक्किमको पुलिस, सिक्किम पुलिसको नामलाई तपाईहरुले बढाएर लानुपर्छ। त्यसै कारणले गर्दा आज तपाईहरुको यस समारोहमा हुन त मेरो साह्रै ज्यादै धेरै काम थियो, म व्यस्त नै थिएँ, किनभने हाम्रो एसेम्ब्ली पनि आउँदैछ, तर तपाईहरुलाई माया गरेर आजको यो कार्यक्रममा म पनि सहभागी बन्न पुगेँ। अनि म सिक्किम पुलिसमा सबैभन्दा बेसी माया म होमगार्डहरूलाई गर्छु अनि कन्स्टेबलहरूलाई गर्छु अनि एसएपीका जवानहरूलाई गर्छु अनि आइआरबीका जवानहरूलाई गर्छु, किनभने उहाँहरू साना हुन्। हामी सबैजना ठुला बडाहरूले सानालाई माया गर्नुपर्छ, किनभने उहाँहरूको कोही पनि सहारा हुँदैन। अनि आज म तपाईहरुको सहारा बनेर म तपाईहरुको समक्षमा खडा भएको छु र आज म अति नै खुसी छु, किनभनेदेखि आज जम्मा 145 जना होमगार्डका भाइ बहिनी, जवान त म भन्दिनँ, जवान भन्दिनँ, किनभने जवान भन्न मलाई आज अलिकति अप्ठ्यारो हो, किनभने होमगार्डमा काम गरेका 21-22 वर्ष पुगेका भाइ बहिनीहरू जसको उमेर 45 वर्ष पुगेको छ, उहाँहरूलाई पूर्व सरकारले रेगुलर गर्ने कहिले पनि सोचेन। भाषणमा कुरा गरियो, घोषणापत्रमा पनि राखेको थियो होला, तर कहिले पनि वादा पूरा गरेन। तर हामीले हाम्रो सरकारको 2.5 वर्षको अन्तरालभित्र नै हामीले आज 145 जना होमगार्डको भाइ बहिनीहरूलाई हामीले रेगुलर सर्भिस दिन हामी सक्षम बन्यौँ। अनि यसमा जम्मा 145 जना मध्ये केही जो पनि छ 145 जनामा जो चाहिँ ट्रेन छ, जसले पुलिसको ट्रेनिङ गरेको छ, जसले होमगार्डमा ट्रेनिङ गरिसकेको छ, उनीहरूलाई सेक्युरिटी पर्सनलको रूपमा हामीले उहाँहरूलाई रेगुलराइजेसन गरेका छौँ, उहाँहरूलाई स्थायीकरण गरेका छौँ। तर जो चाहिँ रेगुलर थिए, मतलब ट्रेन थिएन, किनभने पुलिस भनेको चाहिँ ट्रेन हुनु पर्यो। पुलिस भन्नाले त्यसै सिभिल ड्रेसमा गएर अनट्रेनलाई पुलिस भन्न सकिँदैन। त्यसले गर्दाखेरि जो पनि अनट्रेन थियो या ट्रेनिङ गरेको थिएन, उहाँहरूलाई पनि हामी अन्याय नगरिकन हामीले उहाँहरूलाई कसैलाई अफिस एसिस्टेन्ट, कसैलाई अफिस एटेन्डेन्टको रूपमा हामीले आज रेगुलर नोकरी दिन सक्षम भयो। यसको लागि म विशेष गरेर पुलिस विभागका सम्पूर्ण अधिकारी, डीजीपीदेखि लिएर सम्पूर्ण अधिकारी जसले पनि दुःख गरे, अनि डीओपीका सम्पूर्ण अधिकारी, सचिवदेखि लिएर सम्पूर्ण अधिकारी, अनि मेरा मन्त्रीमण्डलका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले गरिब होमगार्ड भाइ बहिनीहरूलाई हामीले 145 जनालाई आज रेगुलर गर्न हामी सक्षम भयो र उहाँहरूको जीवनमा पनि एउटा खुसीको लहर छाएको छ आज। र जतिजना 145 जना होमगार्ड भाइ बहिनीहरू रेगुलर भए, स्थायी भए, उहाँहरू सबैजनालाई म आन्तरिक हृदयबाट धेरै धेरै बधाई अनि धन्यवाद, शुभकामना पनि दिन चाहन्छु। अनि म एउटा कुरा पनि गर्न चाहन्छु, अब त के छ र, यो नसोच्नु होला तपाईहरुले, अब त के छ र, हामी रेगुलर भइ त हाले, अब कसैले केही गर्नु सक्दैन, हामीलाई निकाल्नु पनि सक्दैन भन्ने होइन। तपाईहरुले आज भन्नु पर्यो, तपाईहरुको मनमा यस्तो इच्छा जाग्नु पर्यो, हाम्रो रेगुलर नभएको सर्भिसलाई हामी जहिले पनि एमआरमा बस्नुपर्ने, होमगार्डमा अस्थायी रूपमा बस्नुपर्ने, अनि अस्थायी रूपलाई पनि स्थायी गरिदिने सरकारले गरिदियो। अब हामीले पहिला 4 घण्टा ड्युटी गर्दै थियो, यानि 8 घण्टा ड्युटी गर्दै थियो भने म अब डबल गर्छु ड्युटी, म राज्यको लागि झन् ज्यादा सेवा गर्छु, अझै धेरै सेवा गर्छु भनेर तपाईहरुले सोच्नुपर्छ। अनि तपाईहरु ऊर्जावान बनेर अघि बढ्नुपर्छ। तपाईहरुले केयरलेस गर्नु हुँदैन। तपाईहरु होमगार्ड हो भनेर नसोच्नु, म अफिस एसिस्टेन्ट भयो भनेर नसोच्नु, म पर्सनल सेक्युरिटी पर्सनल मात्रै भए भनेर नसोच्नुहोस्। तपाईले अझै अगाडिको यात्रालाई तपाईले तय गर्नुपर्छ। तपाईहरु हुन सक्छ, तपाईहरुमा धेरैजना पढे लेखेका पनि होला, कोही ग्रेजुएसन गरेका होला, कोही तपाईहरु तपाईको एमए गरेका पनि होला, एमएससी गरेका पनि होलान्। उहाँहरूले अगाडिको यात्रालाई तय गर्नको लागि तपाईहरु धेरै खट्नुपर्छ। भोलिको भविष्यमा एसआई को पोस्ट खोलिँदैछ, डीएसपी को पोस्ट पनि खोलिँदैछ, धेरै अरू अरू मौकाहरू आउन सक्छ। त्यति बेला तपाईहरु अगाडि तयार भएर अगाडि बढ्ने र तपाईहरुले अब रेगुलर म त भइहाले, अब केही पनि गर्न सक्दैन नभन्ने, तपाईले झन् जोस दिएर काम गर्ने म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु। र विशेष गरेर म यति भन्न चाहन्छु, पुलिस एउटा डिसिप्लिन फोर्स हो, शिष्टाचारयुक्त फोर्स हो। पुलिसमा शिष्टाचार छैन भने भताभङ्गै हुन्छ, त्यो सिस्टम भताभङ्गै हुन्छ, अनि राज्यमा संकट आउन पनि सक्छ, अनि देशमा संकट आउन पनि सक्छ। त्यसैले गर्दाखेरि पुलिस भनेको एउटा डिसिप्लिन फोर्स हो, जसले राज्यको सुरक्षा गर्छ, ल एन्ड अर्डरलाई कायम गर्छ। त्यसले गर्दाखेरि तपाईहरुलाई म यति भन्न चाहन्छु, पुलिस भनेपछि सशक्त है, जसरी हाम्रो आँखामा झलझली आउँछ, एउटा डिसिप्लिन होला है, एकदमै कर्तव्य एकदम ड्युटीमा एकदम ड्युटिफुल होला भनेर लाग्छ। अनि त्यो सँगसँगै म आज एउटा कुरा गर्न चाहन्छु, हाम्रोमा ठिक हो तपाईको ड्युटी छँदैछ, हाम्रो आफ्नो सिनियरिटी पनि छँदैछ, एउटा पददेखि अर्को पद सिनियरिटी हो पुलिसमा, त्यसलाई मेन्टेन गर्नै पर्छ। जस्तै एसआईले कन्स्टेबलले नायकलाई मान्नै पर्ने, नायकले लेस नायकलाई मान्नु पर्ने, लेस नायकले नायकलाई मान्नै पर्ने, नायकले हलदारलाई मान्नु पर्ने, हलदारले एसआईलाई, एसआईले एसआई, त्यो एउटा तपाईको स्ल्याब छ, यो पक्का हो, मेन्टेन गर्नै पर्छ। अनि डिसिप्लिन पनि मेन्टेन गर्नु पर्यो, तपाईहरुले शिष्टाचार मेन्टेन गर्नु पर्यो। सँगसँगै तपाईले एउटा कुरा भुल्नु भएन, मानवतालाई पनि मान्नुपर्छ। मानवता भनेको सबभन्दा ठुलो कुरा हो, ह्युमेनिटी। यो त नाथे कन्स्टेबल त हो, यसलाई जे गरे पनि हुन्छ भनेर हामी माथि पदमा हुने, माथि उच्च पदमा हुनेले सोच्नु हुँदैन। यो सोचाइ भयो भने के हुन्छ भने कतिवटा घटनाहरू घटेको छ, म भन्न चाहन्न। यदि बेसी हेपाइ हो तल्लो लेभलमा भने त एक दिन आक्रोश भएर आगो भएर निस्किन सक्छ, त्यति बेला त्यसको सामना गर्नुपर्छ। त्यसले गर्दा म आह्वान गर्न चाहन्छु, यो कुरा मैले पनि मान्नुपर्छ। म सिक्किमको मुख्यमन्त्री हो, मैले जे गर्दा हुन्छ भनेर होइन, मेरोमा पनि मानवता भन्ने हुनुपर्छ, मेरोमा पनि ह्युमेनिटी भन्ने हुनुपर्छ। हो, मैले जे पनि गर्नु सक्छु म अहिले, किनभने मलाई सिक्किमको जनताले, सिक्किमे जनताले मलाई त्यो जग्गामा राखिदिनु भएको छ, उहाँहरूले आशीर्वाद दिनुभएको छ। तर मैले जे पनि गर्न सक्छ भनेर मैले जे पनि गर्न मिल्दैन, मेरोमा मानवता भन्ने हुनुपर्छ। त्यसले गर्दा म आह्वान गर्न चाहन्छु, पुलिसमा यो मानवता भन्ने कायम हुनु। गल्ती गर्दैछन् त्यसको गर्नै पर्छ, तर सानो मान्छे हो भनेर हेप्नु हुँदैन, सानो मान्छे हो भनेर हेप्नु हुँदैन। म मुख्यमन्त्री हो भनेर मैले पुलिस अफसरलाई हेप्नु हुँदैन, उसलाई पनि मैले माया गर्नुपर्छ, उसलाई पनि मैले कदर गर्नुपर्छ, उसलाई पनि मान सम्मान गर्नुपर्छ। अनि मेरो जीवनमा मैले सबैभन्दा बेसी माया गरेको चाहिँ पुलिस हो। यो मान्नुपर्छ तपाईहरुले, पुलिस हो। म जहिले पनि पुलिसलाई माया गर्छु। म जहिले पनि जहाँ पनि टुरमा जाँदाखेरि मैले भनिसकेको छु, यो हाम्रो डिजिपी साहबलाई थाहा होला, मैले यो मेरो एनाउन्समेन्ट हो कि मलाई लाग्छ कि मुख्यमन्त्री भनेको राज्यको एक नम्बर चौकीमा, राज्यको मुख्यमन्त्री राज्य चलाउने हो, तर राज्य चलाउने हो भन्दा भन्दै मानवतालाई नाघेर पनि हिँड्न हुँदैन। त्यसले गर्दा मैले भनेको थिएँ 9 बजे, मैले त्यस्तो घटनाहरू मैले धेरै देखेँ, अनुभव पनि गरेँ। 9 बजेदेखि राति मेरो मुभमेन्ट हुनसक्छ, कोही बेला 12 बजे पनि हुनसक्छ। म एउटा पोलिटिसियन हो, म जानुपर्छ एउटा ठाउँदेखि अर्को ठाउँमा। अनि 9 बजे, कोही बेला 11-12 बजे पनि मुख्यमन्त्रीको मुभमेन्टमा त्यो रोड लाइनिङमा हाम्रो जवानहरू खटेको हुन्छ, रातभरि जङ्गलको बिचमा बसेको हुन्छ। र मैले भनेको थिएँ कि म सिक्किमभित्र छु, म कुनै पनि अरू राज्यमा छुइनँ, अनि मैले सिक्किमको लागि कुनै कुरा बिगारेको छुइनँ। म सिक्किमको लागि राम्रै सोचेर आएको छु, म राम्रै गर्छु। र अहिलेसम्म कसैको बारी फाँडेको पनि छुइनँ, कसैको अर्मल बारी फाँडेको पनि छुइनँ, कसैलाई बिगार्ने काम गरेको छुइनँ। भनेपछि मेरो कोही पनि दुश्मन छैन यहाँ। मेरो को दुश्मन छ? कोही पनि छैन, कोही पनि। त्यसैले गर्दाखेरि आउने बित्तिकै मैले कालो सिसा हटाइदिएँ। म आज कालो सिसा लाउने म चढ्दिनँ, अनि म बुलेट प्रुफ गाडीमा पनि चढ्दिनँ, अनि त्यो करोड रुपियाँको गाडीमा पनि चढ्दिनँ, म 15 लाखको गाडीमा चढ्छु। भनेदेखि ठिकै छ, 9 बजीसम्म ठिकै छ, जायज हो। किनभने त्यो राति 11-12 बजे 1 बजे रोड लाइनिङ गर्ने पुलिस भाइ बहिनीको पनि परिवार छ, उसको पनि परिवारले पर्खिरहेको हुन्छ, मेरो हस्बेन्ड कहिले आउँछ होला है, मेरो आउँछ होला भनेर है पर्खिरहेको होला। त्यति बेला 1 बजी 2 बजी कसैले आएर फङ्गै हिर्काइदियो भने के हुन्छ है, नराम्रो हुन्छ। त्यसले गर्दा मैले भनेको थिएँ सरकारमा आउने बित्तिकै 9 बजीसम्म रोड लाइनिङ लाग्नुहोस्, 9 बजीदेखि उता पर्दैन, 9 बजीदेखि उता पर्दैन। केही इमर्जेन्सी पर्यो अर्को कुरा हो, तर पर्दैन, किनभने मसँग सबै सेक्युरिटी छ, मसँग पाइलट छ, सबै छ भने मलाई किन पर्यो? अनि म डराउने पनि होइन। यदि मलाई कसैले पनि कसैको हातबाट मेरो मृत्यु हुनु नै लेखेको छ, मेरो निधारमा लेखेको छ भने कसैले पनि रोक्नु पनि सक्दैन, रोक्नु सक्दैन। भनिन्छ नि, छालाले छेकेको भावीले लेखेको कसैले मेटाउनु सक्दैन। अनि म डराउँदिनँ। पहिला अपोजिसन हुँदा त डराएन भने आज सरकारमा आएर म नराम्रो काम होइन, म राम्रो काम गर्नका लागि आएको हो है। म दुश्मनलाई कमाउनु होइन, दुश्मन बढाउनु होइन, म मित्रता बढाउनु आएको हो। त्यसले गर्दाखेरि मैले 9 बजेदेखि राति उता चाहिँ रोड लाइनिङ पर्दैन भनेर भनेको छु। यो तपाईँले सुनेर जानुहोस्। अनि डिजिपी साहब पनि यहाँ हुनुहुन्छ। अनि त्यसपछि अर्को मलाई दुःख लागेको कुरा कि पहिलाको सिस्टम त्यस्तै थियो, त्यही सिस्टममा ट्रेन त्यही लिगमा हिँड्दै थियो, त्यो लिगबाट अलिकति चेन्ज हुनुपर्ने है। पानी पर्दा पनि पानी झरेछ, तर हाम्रो कन्स्टेबल पुलिस भाइ बहिनीहरू मुख्यमन्त्री आयो भनेर छाता राखेर सलोट गर्नुपर्ने प्रथा, यसलाई बन्द गर्नुपर्छ। पानी पर्दैछ भने किन चाहिँ लाइनिङ बस्ने भन्नुहोस् त? अब हामी त गाडीमा हुन्छौँ, हामी त गाडीमा चढेको हुन्छौँ भनेपछि के छ र लु भन्नुहोस् त, नगर्दा भइगयो नि। अनि पानी परेको छैन भने ठिकै छ, माने, डिसिप्लिन माने, यो कुरा भने। त्यसले गर्दाखेरि आज म सबैभन्दा ज्यादा पुलिसलाई माया गर्छु। र तपाईँहरूको यो कार्यक्रममा पनि तपाईँहरू काहीँ न काहीँ कन्फ्युज भयो होला। यो मैले आज कुरा गर्नुपर्छ, सुन्नुहोस् है। मुख्यमन्त्री आउने या नआउने, आउँछ आउँदैन, आउँछ आउँदैन, आउँछ आउँदैन, सुन्नुहोस् है। अनि मुख्यमन्त्री रिसाइरहेको छ, रिसाइ आउनु भएको छैन, कोसँग रिसायो, किन रिसायो भने सुन्नुहोस् है, किन रिसायो, के कारणले रिसायो, कसैसँग रिसायो भन्ने कुरा है। सुन्नुहोस् है, म कसैसँग पनि रिसाएको छुइनँ, म कसैसँग रिसाउने पनि होइन। सुन्नुहोस् है, म रिसाउने भएदेखि अस्ति नै के के गरिसक्थेँ होला नि, होइन र? कतिजनाले ओएसडी बनाइसक्थ्यो होला, कतिजना के गरिसक्थ्यो होला। म रिसाएको छुइनँ, तर अलिकति मलाई मन दुखेको पक्का, यो कुरा म भन्न चाहन्छु। पक्का हो, म मन दुखाएँ। किन भन्दाखेरि 17 तारिक नोभेम्बर दिन म दिल्ली जानु पर्थ्यो, दिल्ली भोलिपल्ट जाने, किनभने म बिहिबार कहिले पनि हिँड्दिनँ, त्यसले गर्दा म बुधबार नै हिँड्नुपर्ने। र म कसैलाई झुटो बोल्नु पनि छैन, मेरो कुरा लुकाउनु पनि छ, सिधा साधे हो। म खुल्ला किताब हो, जसले पढ्दा पनि हुन्छ। म खुल्ला किताब हो, जसले जे पढ्दा पनि हुन्छ मलाई। र मलाई सुधाकर राव साहबले, स्पेसल डिजी साहबले मलाई भेट्छु, भेट्नुपर्ने छ भनेर उहाँले भन्नुभएको थियो। प्रवीण साहब पनि हुनुहुन्थ्यो। र मैले भने हुन्छ म भेट्छु भने मैले डेट फिक्स गरेको थिएन। सुन्नुहोस् है, मुख्यमन्त्रीको चाहिँ है तपाईँको एपोइन्टमेन्ट माग्दाखेरि मैले डेट ओके यो दिन, र जब एपोइन्टमेन्ट मागेपछि यो कुरा सिस्टम तपाईँले बुझ्नुहोस्, सिस्टम तपाईँले बुझ्नु जरुरी छ। म त हुन्छ थुप्रोजनाले मलाई भेट्छु भन्छ, म भन्छु हुन्छ ओके म भेट्छु, तर जबसम्म तपाईँलाई मेन्टोगङबाट अफिसियली तपाईँको एपोइन्टमेन्ट कन्फर्म छ, तपाईँ यति बजे आउनुहोस् भनेर भन्दै, जस्तो म माननीय मन्त्री महोदयलाई पनि सोद्धा हुन्छ, तपाईँले मेरो मन्त्रीमण्डलका साथीहरू, स्पिकर साहबहरू, डिप्टी स्पिकर साहबलाई पनि सोद्धा हुन्छ, उहाँले पनि मलाई भन्नुहुन्छ सर भेट्नुपर्ने छ भनेर भन्दाखेरि हुन्छ भेटौँला, म डेट दिन्छु भन्छु। जब उहाँले डेट पाउँछ ठक्कै त उहाँहरूको गेट खुल्ला हुन्छ। र उहाँलाई मलाई प्रवीण गुरुङज्यू डिआइजी साहब अनि हाम्रो सुधाकर राव साहबले मलाई भन्नुभएको थियो, मैले भने हुन्छ म भेटौँला भने, तर मैले डेट फिक्स गरेको थिएन। अनि डेट फिक्स गरेको थिएन, त्यसले गर्दाखेरि मेरो अफिसबाट, अब मेरो अफिसमा तल्लो लेभलमा कार्यरत सानै मान्छे छ है, विशेष गरी पुलिस विभागकै छ, मेरो पिएसओ पनि पुलिस विभागकै, अनि मेरो पिए पनि पुलिस विभागकै हो, मेरो टेलिफोन एटेन्डेन्ट पनि पुलिस विभागकै हो। र 17 तारिक म हतारमा थिएँ र मेरो पूजा पनि थियो, म अलिकति ढिलो भयो बिहान, र सायद तपाईँहरू मलाई लाग्छ 9 बजे आउनुभयो, डिजिपी साहब सबैजना आउनुभयो, अक्षय साहब पनि आउनुभयो, सुधाकर राव साहब पनि आउनुभयो, प्रवीण गुरुङ साहब पनि आउनुभयो। अनि अफिसियल्ली एपोइन्टमेन्ट कन्फर्म नहुँदाखेरि जो पनि ड्युटीमा खटेका थिए उहाँहरूले तपाईँलाई भन्नुभयो तपाईँहरूको एपोइन्टमेन्ट छैन भनेर भन्यो। अनि मेरो पिएले पनि त्यही तपाईँलाई खबर दियो, कन्फर्म भएको छैन, अहिले सिएम साहब पूजामा हुनुहुन्छ, पूजाबाट आएर सोध्छु भने। अनि जस्तो म पूजाबाट निस्केँ है, जस्तो निस्केँ म त्यस्तै चाल पाएँ कि तपाईँहरू आउनुभएको भन्दा मैले तुरन्त भनिहालेँ बोलाउनुहोस् डिजिपी साहबलाई। मैले भने त्यो 10 या 11 बजेको थियो होला, म एकदमै व्यस्त थिएँ, म जानुपर्ने थियो तर म व्यस्त थिएँ, मैले बोलाइहालेँ। अनि बोलाएर तपाईँलाई मैले भेटेँ, मैले थुप्रो कुराहरू गरेँ है, तपाईँहरूलाई कहाँ के भयो गेटमा तपाईँहरूले नै खटाएको, तपाईँहरूले डिसिप्लिन, तपाईँहरूले नै सेक्युरिटीको यसरी ड्युटी गर्नुपर्छ, भिभिआइपीको यसरी ड्युटी गर्नुपर्छ है, कुनै पनि मान्छेलाई अनुमति या एपोइन्टमेन्ट बिना छिराउनु हुँदैन भनेर तपाईँहरूले नै सायद सिकाएको थियो होला होइन। पुलिसकै कासन हुन्छ, स्पेसल ब्रान्चबाटै हुन्छ, यसरी छिराउनु, यसरी नछिराउनु, यो गर्नु त्यो गर्नु भन्ने होला तपाईँहरूको, मलाई लाग्छ, त्यो मलाई थाहा छैन है। त्यसरी तपाईँलाई रोक्यो गेटमा, म क्षमा पनि चाहन्छु, गेटमा तपाईँले रोक्नुभयो है, हाम्रो जवान भाइले रोक्यो, किनभने उहाँ त हुकुमको तालमेल हो, भित्रबाट के खबर आउँछ कसो आउँछ है, तपाईँलाई रोक्यो। ठिकै छ, तपाईँलाई भेटेर गएँ, मैले थुप्रो कुरा गरेँ, मैले तपाईँलाई जोस पनि दिएँ, यसरी मनाऊ त्यसरी मनाऊ, त्योसम्म ठिकै छ, माने ठिकै छ, त्योसम्म ठिक छ। त्यसपछि गएर बेलुकी सायद तपाईँहरूको कसैको घरमा डिनर थियो होला, तपाईँहरूको अफसरको डिनर थियो, त्यो डिनरमा थुप्रो कुराहरू भयो, थुप्रो कुराहरू भयो, होइन यसो हुँदैन, मेन्टोङमा हामी जानै पर्छ, पाउनै पर्छ, हामी यस्तो हुँदैन, हामी एसओपीहरू बनाउनै पर्छ, यो गर्नुपर्छ, त्यो रोक्नेहरूलाई सस्पेन्ड गर्नुपर्छ भनेर भन्यो। ठिकै छ, तपाईँले मलाई सस्पेन्ड गरेर मान्छु, पिएस गोलेलाई सस्पेन्ड गरेर 1000 पल्ट गर, अनि 1000 पल्ट तपाईँले मलाई के अरे सत्ताबाट उतार मान, तर जसको गल्ती छैन, जसले हुकुम मान्छ, त्यो एउटा कन्स्टेबललाई किन तपाईँहरूले मेमो इस्यु गर्ने, किन सस्पेन्ड गर्ने, जो चाहिँ एउटा कन्स्टेबल हो, तपाईँहरू जति पढेको पनि छैन। अनि त्यति बेला मलाई मन दुख्यो, अरे मानवता भन्ने हुनुपर्छ, चाहे जति नै ठुलो पदमा होस्, चाहे जति नै है तपाईँको के अरे भारतको उच्च पदमा होस्, मानवता छैन भने काम लाग्दैन, मानवता नभएको मान्छे काम लाग्दैन, जसकोमा केही बुझ्ने शक्ति छैन काम लाग्दैन। त्यति बेला मलाई मन दुख्यो र मैले के गर्ने त, अब मैले त केही त गर्नु पर्यो।
अब मेरो कारणले हो, हुन त एपोइन्टमेन्ट त मैले नदिएको, मलाई कन्फर्म थिएन, त्यसले गर्दा मैले दिएन, बादमा बोलाएँ। अब मेरो कारणले गर्दा दुई चारजना हाम्रो आइआरबिपीको भाइहरू सस्पेन्ड हुँदैछ, उनीहरूलाई पनिसमेन्ट हुँदैछ भने म त ठुलो मान्छे हो, मैले त बुझ्नुपर्छ भनेर म मन दुखाएँ, पक्का हो मन दुखाएँ। म किन मन दुखाएँ? म त्यो आइआरबिपी भाइहरूको लागि मैले मन दुखाएको हो, अरूको लागि मन दुखाएको होइन। सुन्नुहोस् है, पक्का हो। अनि आज तपाईँले, मलाई लाग्छ तपाईँले यदि पक्का पुलिसमा काम गर्नु थियो, पक्का हो भने त्यो आइआरबीको जवानहरूलाई तपाईँले बोलाएर उनीहरूलाई एवार्ड दिनु पर्यो, ठिक ड्युटी गरेस् भन्नुपर्ने, पक्का हो, त्यो दिनु पर्यो तपाईँहरूले। म जस्तो भए चाहिँ दिन्थ्यो। अनि यो घटना मेरो घरमा भएको, यो घटना मेरो लुम्सेमा पनि भएको। तपाईँहरूले नै खटाउनु भएको, सरकारले नै खटाउनु भएको मेरो हाउस गार्ड छ तपाईँको, अहिले 5 जना छ, पहिला म बस्दाखेरि धेरै थियो। म तपाईँको त्यति बेला लुम्से बस्थेँ। अनि मेरो कान्छो छोरा प्रभाकर गोले बाहिरबाट आएछ, मेरो छोरा हो, मेरो घरमा आउँदाखेरि तपाईँको पुलिसले रोक्यो, पाउँदैन, सीएम साहबलाई भेट्न पाउँदै पाउँदैन भने उसले पनि भनेन म चिफ मिनिस्टरको छोरा हो, म यही घरको छोरा हो भनेर भनेन उसले। भनेपछि बादमा कसैले थाहा पाएछ, आधी घन्टा बादमा थाहा पाएपछि मेरो एकजना भाइ पुलिसले थाहा पाएछ, अरे ऊ त सरको छोराहरू, सीएम साहबको छोरा पठाऊ भन्दाखेरि बिचरा तपाईँको जो चाहिँ सेक्युरिटी थियो, जो चाहिँ हाउस गार्ड थियो, हाउस गार्ड पुरा पुरा डराएर माफ मागेर पुरै माफ दिनुहोस्, मैले चिनेन, यो गरेन भनेर तपाईँ माफमा। त्यति बेला मेरो छोराले के गर्यो? तपाईँहरू जति पढेको होइन है मेरो छोरा, के गर्यो? उसले 2-2 हजार निकालेर तिमीले ठिक ड्युटी गर्यो भने 2-2 थाउजन्ड उसलाई दियो हातमा। त्यति बेला तपाईँहरूले पनि यदि त्यो कन्स्टेबललाई गरेको भए तिनीहरूको मनोबल कति बढ्थ्यो होला। मलाई पनि हेर्नुहोस्, ठिक छ, तपाईँहरू उर्दी लाउनेलाई मैले मेन्टोगोङमा खुल्ला छोड्नु हो भने हेर्नुहोस् त, एउटा घटना भएको पन्जाबमा, टेरोरिस्टहरूले आर्मीको ड्रेस लगाएर तपाईँको धेरैजना हाम्रो है तपाईँको आर्मीहरूलाई मार्यो, त्यस्तो हुनसक्छ। यो कुरालाई तपाईँले ख्याल राख्नुहोस्। म कसैसँग मन दुखाएको छुइनँ, तर त्यति हो, म आइआरबिपीको जवानहरूको लागि मैले मन दुखाएँ, म मन दुखाउनु पाउँछु, किनभने आज म खुल्ला रूपमा भन्छु कि मेरो साथी भनेको, मेरो मित्र भनेको त्यही कन्स्टेबल, त्यही होमगार्ड, त्यही पिउन, त्यही ड्राइभर त्यो हो। अनि यिनीहरूकै सहाराबाट आज म यहाँ आइपुगेको हो, उहाँहरूकै आशीर्वादले गर्दा म यहाँ आइपुगेको हो र मेरो मर्ते दम तकसँग म चाहिँ कन्स्टेबलसँग हुन्छु। र कन्स्टेबलहरू पनि मुख्यमन्त्री त हाम्रोसँग रहेछ, हामीलाई साथ दिने रहेछ भन्ने होइन, कन्स्टेबलहरूले पनि ड्युटी राम्रो गर्नुपर्छ। म जायज कुरामा तपाईँलाई साथ दिन्छु, कसैलाई अन्याय गर्दैछ भने, तर नाजायज कुरामा म साथ दिन्न। तपाईँहरूको ड्युटी डिसिप्लिनलाई मान्नुपर्छ। यो कुरा म आज गर्न चाहन्छु र त्यसले गर्दा त आज क्लियर हो, कसैसँग म ना त डिजिपीसँग मन दुखाएको छु, ना त म सुधाकर साहबसँग मन दुखाएको छु, ना त म अक्षय सचदेवा साहबसँग स्पेसल डिजिपीसँग मन दुखाएको छु, ना त म प्रवीण गुरुङसँगै मन दुखाएको छु, ना त म सिक्किम पुलिससँगै मन दुखाएको छु। म कसैसँग मन दुखाएको छुइनँ। त्यति हो, म चाहिँ जवानहरूको लागि यदि म त्यति मन नदुखाएको भएदेखि सायद है तपाईँको सस्पेन्ड हुन्थ्यो होला, ट्रान्सफर पनि हुन्थ्यो होला है। धेरै कुराहरू मैले सुन्थ्यो, म पनि सानो मान्छे हो, किनभने सानो मान्छेको सानै साथी हुन्छ। स्पेसल ब्रान्चको हाम्रो सुधाकर राव साहबले मलाई खबर नदेऊ न, मलाई सानो मान्छेले खबर दिइहाल्छ, नदेऊ। उहाँ स्पेसल डिजिपी हो, उहाँले मलाई खबर दिनु पर्दैन, तर मलाई सानो मान्छेले खबर दिइहाल्छ, मलाई ड्राइभरले खबर दिइहाल्छ, सबले दिइहाल्छ। अनि फप त को भयो? स्पेसल डिजिपी नै भयो, स्पेसल ब्रान्चको हो कि होइन बस, उहाँले भन्दा अगाडि म थाहा पाउँछु। त्यसले गर्दाखेरि तपाईँहरूलाई यति भन्न चाहन्छु, यो 125औँ स्थापना दिवस हो तपाईँहरूको। यो स्थापना दिवसमा विशेष गरेर म दुई चार कुरा गर्न चाहन्छु। जो चाहिँ पुलिस, सिक्किम पुलिसको नाम छ, शान छ, यसलाई कायम राख्नुहोस्। अनि यो आजदेखि सुरु भएको यो कार्यक्रम हो, मैले भनेको छु कि अबको एक वर्षसम्म यसलाई तपाईँले जोडेर लानुहोस्। आउँदो 2022 को 26-27 नोभेम्बरको दिन तपाईँहरूले समापन गर्नुहोस्, यसको क्लोजिङ सेरेमनी गर्नुहोस्। अनि आज तपाईँहरूले यसको सुरुवात यो भाइचुङ स्टेडियमबाट हुँदैछ भनेदेखि अब क्लोजिङ सेरोमनी तपाईँहरूले पाल्जोर स्टेडियममा गर्नुहोस्। यो ऐतिहासिक हो। अनि यसमा विशेष गरेर हाम्रो पुलिसहरूलाई लगाएर हाम्रो विभिन्न पुलिस है, तपाईँहरूको ट्यालेन्टेडहरू छ, पुलिसहरू यति साह्रो ट्यालेन्ट छ मलाई लाग्छ है। हेर्नुहोस्, विभिन्न क्षेत्रमा पुलिस हो, जवान हो, कन्स्टेबल हो है, अफसर हो, तर पनि विभिन्न क्षेत्रमा बोल्नु पनि त्यति नै माहिर तपाईँहरू हुनुहुन्छ, भाषण गर्नुमा पनि तपाईँहरूलाई त्यति नै आउँछ, तपाईँहरूलाई है तपाईँ लेख्न पनि आउँछ, गीत गाउन पनि आउँछ है, स्पोर्ट्समा पनि आउँछ, नाच्न पनि आउँछ। र यसमा चाहिँ तपाईँले एक वर्षको कार्यक्रम तपाईँले एउटा कङ्क्रिट कार्यक्रम बनाएर मलाई दिनुहोस्। तपाईँहरूले के के गर्ने, के के कार्यक्रम गर्ने, अनि यसमा पुलिसलाई संलग्न गर्नुहोस्, यसमा स्पोर्ट्स कम्पिटिसन गर्नुहोस्, फुटबल कम्पिटिसन गराउनुहोस्, तपाईँहरूले कम्पनी कम्पनीको बिचमा गर्नुहोस्, Sikkim police, SAP, RBP, home guard, culture competition गर्नुहोस्, विभिन्न गरेर है बौद्धिक कुराहरू पनि गर्नुहोस्, एसे कम्पिटिसन गर्नुहोस्, विभिन्न कुराहरूलाई ल्याएर गर्नुहोस्। आजको जमाना हो, 21st century हो, यसलाई अगाडि बढाएर जाने म तपाईँहरूलाई भन्न चाहन्छु। र त्यसको लागि सरकारबाट जति पनि मद्दत चाहिन्छ म गर्नका लागि तयार छु, म तयार छु। तर तपाईँहरूले राम्रो प्रोग्राम गर्नुपर्छ, खालि बाहिर बाहिर होइन, एकदम पक्का है सबैलाई। अनि यसरी यो पुलिसको प्रोग्राम गर्दा फेरि सबै एकैचोटि सिक्किमभरिको पुलिस बोलाएर बोलाउनु मिल्दैन। यसलाई तपाईँहरूले है स्टेसन वाइज, जस्तै म उदाहरण दिन चाहन्छु, सोरेङमा तपाईँले है एउटा सेन्टर बनायो भने सोरेङ, सोमबारे, नयाँ बजार है कलुकलाई समावेश गर्नुहोस्। गेजिङमा बनायो भने तपाईँले गेजिङ, देन्ताम, लेक्सेपलाई समावेश गर्नुहोस्। नाम्चीमा गर्छ भने नाम्ची, जोरथाङलाई गर्नुहोस्। गर्दै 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 आएर स्टेट लेभलमा आइपुग्छ। कल्चर कम्पिटिसन होस् या तपाईँको फुटबल कम्पिटिसन होस्, भलिबल कम्पिटिसन होस्, सबै गरौँ। अनि हाम्रो जति पनि एक्स रिटायर्ड पुलिस अफिसर छ उहाँलाई पनि मौका दिउँ, उहाँ पनि आओस् विभिन्न कार्यक्रममा, उहाँलाई पनि चिफ गेस्ट बोलाउनुहोस्। उहाँहरू रिटायर भएका अफसर छ विभिन्न ठाउँमा, उहाँलाई चिफ गेस्ट बोलाउनुहोस्, हामीलाई बोलाउनु मिल्दैन। अनि मेन मेन कार्यक्रम, मुख्य मुख्य कार्यक्रममा हामी पनि आउँछौँ। र यसरी तपाईँहरू एउटा एक्टिभ भएर काम गर्नुहोस्। अनि यो कार्यक्रमलाई, यो एक वर्षको कार्यक्रमलाई तपाईँहरूले आजादीका अमृत महोत्सवसँग पनि जोड्नुहोस्, किनभने हाम्रो भारत 75औं है तपाईँको हाम्रो स्वतन्त्र दिवसको है स्वतन्त्र भएको वर्षगाँठमा हामी छौँ है, 75औं अनि 75 वर्ष पुग्ने है यो अवसरमा यसलाई आजादीका अमृत महोत्सवसँग जोड्यो भनेदेखि हामी राष्ट्रिय स्तरमा पनि हामीले नाम कमाउन सक्छौँ। र म यति भन्न चाहन्छु, मेरो जग्गा मुख्यमन्त्रीको कुर्सी भनेको यो जग्गाबाट सबैजनालाई मैले न्याय दिनुपर्छ, सबैजनालाई, कसैलाई पनि मैले छुट्याउनु हुँदैन। र म यति तपाईँलाई वचन दिन चाहन्छु, यो कुर्सीबाट, मेरो स्थानबाट म सबै तपाईँहरूलाई सबैलाई बराबरी न्याय दिन लागि छु। र तपाईँहरू कोही पनि नसुर्ताउनुहोस्, मेरो प्रमोसन हुँदैन होला, म त यो बनिँदैन होला भन्ने नसम्झे, सबै बनिन्छ। जो जो बनिनु छ, जो जो पुग्छ उनीहरू बनिन्छ। म कसैलाई पनि छुट्याउँदिनँ, कसैलाई हटाएर कसैलाई के गर्ने होइन। र त्यसले गर्दा तपाईँहरूले यो है कार्यक्रमलाई अगाडि बढाउने र विभिन्न म पुलिसको कार्यक्रममा पहिला पनि म जति बेला मिनिस्टर थिएँ त्यति बेला म जाने गर्थेँ, म विशेष गरेर पाङथाङमा जाने गर्थेँ। अनि मेरोमा जतिजना त्यति बेला म मन्त्री हुँदाखेरि जतिजना मेरोमा पिएसओ आउँथ्यो, मेरो ड्युटीमा आउँथ्यो, म जम्मैलाई राम्रै गर्थेँ। अनि म भनिन्थ्यो सुनिन्थ्यो कि मेरोमा आउनुको लागि भिडभाड लाग्छ अरे, पुरा एकदम है तानातान हुन्छ भन्थ्यो। अनि जम्मै पिएसओहरू आउनेलाई म फर्किँदाखेरि एटलिस्ट म त्यति बेला एउटा एउटा मोटर बाइक चाहिँ म दिन्थेँ, सबलाई मोटर बाइक दिएर पठाउँथेँ। त्यसले गर्दा उहाँहरूको राम्रो होस्, फ्यामिली राम्रो होस्, किनभने म एउटा ठुलो पदमा छु, उनीहरूको लागि राम्रो होस्, मेरो कारणले मेरो छत्र छायामा बस्यो भने राम्रो होस् भन्ने लाग्छ। र तपाईँहरू नसुर्ताउनुहोस्, यो पुलिसको यो 125औं यो वर्षगाँठ राइजिङ डेको उपस्थितिमा है तपाईँहरूले मलाई बोलाउनु भयो। र तपाईँहरू हिजोसम्म कन्फ्युज नै थियो होला, मैले त तर भनेको पनि थिएन, म आउँदिनँ भनेर भनेको थिएन है। यो चाहिँ तपाईँहरू भित्रभित्रै नै उब्जिएको कुराहरू हो। भनिन्छ नि, के भनिन्छ के अरे अगुल्टोले के अरे तर्साको कुकुर चाहिँ बिजुली के अरे चम्किँदा तर्सिन्छ भनेको जस्तै हो। मैले भनेको थिएन, म त आउने नै थियो। अनि तपाईँले म आज आएँ, अनि मसँगै म एक्लै पनि आएन, मैले हाम्रो केएन राईज्यू वरिष्ठ हाम्रो मन्त्री हुनुहुन्छ, उहाँ पहिला सिक्किममा ब्युरोक्रेट पनि गर्नुभएको, अनि उहाँलाई पनि दिल्लीमा हुनुहुन्थ्यो, होइन सर तपाईँ आउनुपर्छ, एउटा इम्पोर्टेन्ट फङ्सन छ नाम्चीमा, सबजना जतिजना भ्याएको छ हाम्रो डिप्टी स्पिकर सबैजना लिएर आए। र मलाई आशा छ अब तपाईँले एक वर्षको प्रोग्रामलाई एक वर्षको कार्यक्रमलाई तपाईहरुले एकदमै योजनाबद्ध गरेर, योजनाबद्ध एकदमै राम्रो प्रकारले है, एकदमै एउटा फेमस प्रकारले, एउटा नाम कमाउने प्रकारले एउटा योजना ल्याउनुहुन्छ होला। त्यसको लागि धनराशिको कुरा आउँछ, धनराशिको लागि चिन्ता गर्नु पर्दैन, धनराशिको चिन्ता गर्नु पर्दैन, किनभने पकेट गरम होने से क्या होता है, पकेट मोटा होने से क्या होता है, दिल मोटा होना चाहिए भनिन्छ नि, हैन? कसैको पकेट मोटा हुन्छ तर एक पैसा पनि लिँदैन, छिराउँदैन। मेरोमा केही पनि छैन तर मेरो दिल ठुलो छ है, मेरो दिल ठुलो छ। म खुल्ला रूपमा काम गर्छु, म सबैभन्दा पहिला बेसी माया गर्छु र विशेष गरेर मैले जहाँ जहाँ पनि पुलिसलाई सुविधाहरू दिनुपर्ने, जस्तै पाङथाङमा जे जे पनि माग्यो हाम्रो एसएपी भाइहरूले, त्यहाँनिर जिमको सामानहरू माग्यो, मैले मेरै फन्डहरूबाट दिएँ। मन्दिर कन्स्ट्रक्सन बन्यो, मैले मेरै फन्डबाट दिएँ। अनि मङ्ले थर्ड आरबीमा स्विमिङ पुल माग्यो, स्विमिङ पुल पनि दिएँ। फायरिङ रेन्ज माग्यो, दिएँ। अझै पनि जे जे पनि गर्नुपर्नेछ पुलिस प्रहरी विभागमा है, दुरुस्त पार्नको लागि, राम्रो गर्नको लागि म त्यसको लागि तयार छु। किनभने पुलिस प्रहरी विभाग भनेको होम डिपार्टमेन्टको अन्डरमा पर्छ अनि मेरो डिपार्टमेन्ट पर्छ। त्यसले गर्दा नसुर्ताउनुहोस्, म तपाईँहरूको गार्जेनको रूपमा हो र गार्जेनले आमा बाउले कहिले पनि कसैको नराम्रो गर्दैन। म कसैलाई नराम्रो गर्ने पक्षमा छुइनँ, म सबैजनालाई राम्रो गर्ने पक्षमा छु। अनि हामी सरकारमा आएपछि हामीले धेरैवटा कामहरू गरेको छु। म तपाईँहरूलाई दुई चारवटा जनाउन चाहन्छु। हुन पनि काम गरेपछि किन जनाउनु, सबैले थाहा पाउने कुरा, तर जनाइराख्नु पर्यो है, कसैले छिटै भुलि पनि हाल्छ। हाम्रो सिक्किमको अलिकति हाम्रो नागरिकहरू कस्तो छ भने छुट्टो जोसिन्छ अनि छुट्टो सेलाइ पनि हाल्छ। कहीँ कहीँ बेला दिइहाल्नु पर्यो, डोज चाहिँ भन्दै गर्नु पर्यो। विशेष गरी आज तपाईँले हेर्नुहोस्, हामीले कमिटमेन्ट गरेको थियौँ, हामी जो पनि 8 वर्ष पुगेका होम गार्डहरूलाई हामी रेगुलर गर्छौँ भनेको थियो, आज रेगुलर गर्यौँ। ट्रेनलाई सेक्युरिटी पर्सनलमा, अनट्रेनलाई हामीले अफिस एटेन्डेन्ट, अफिस एसिस्टेन्टमा हामीले गर्यौँ, 145 जनालाई गर्यौँ। अनि जति पनि फलोवर्सहरू छ, अनि फलोवर्सहरूलाई पनि हामीले प्रमोसन दिने कुरा गरेको छौँ। कतिजना भइसकेको छ। फलोवर्स भनेको कोही पानी बोक्ने, कोही बार्बर, कोही हजम भयो, कतिजनालाई हामीले गरेको छौँ। यो पनि हाम्रो कमिटमेन्ट थियो, हामीले गर्यौँ। र अर्को कुरा तपाईँलाई थाहा छ, हाम्रो दिल्लीमा जाने जति पनि बाहिर जति पनि पोस्टिङमा जाने हाम्रो कन्स्टेबल भाइहरू, आइआरबिपीका जवानहरूको पहिला चिल्ड्रेन एजुकेसन एलाउन्स पाउँदै थियो, तर पहिलाको सरकारले काटिदिएको थियो, दिएको थिएन, मतलब उहाँहरूको बन्द गरेको थियो। चिल्ड्रेन एजुकेसन एलाउन्स हामीले बहाली गर्यौँ। हामीले सरकार हुने बित्तिकै उहाँहरूलाई हामीले चिल्ड्रेन एजुकेसन दिनुपर्छ भनेर भनेको छ। अनि चिल्ड्रेन एजुकेसन एलाउन्स म दिल्लीमा जाँदैको उहाँहरूको क्याम्पमा जाने मौका पाएँ र यो चिल्ड्रेन एजुकेसन एलाउन्सलाई पनि हामी बढोतरी गर्दैछौँ, यो आज तपाईँलाई भन्न चाहन्छु। अनि त्यस्तै प्रकारले तपाईँलाई थाहा छ, हामीले आरबीको जो पनि पोस्टिङ दिल्लीमा छ उनीहरूको रासिन भत्ता 2000 थियो, रासिन भत्ता 2000 थियो, अहिले 2000 देखि 2900 रुपियाँ बनाएको छौँ हामीले। यसको नोटिफिकेसन निस्किसकेको छ, 2900 हामीले बनाएको छौँ, यो भयो। अनि त्यस्तै प्रकारले हामीले तपाईँलाई थाहा छ, सिक्किममा दुईटा क्याडर छ, दुईटा सर्भिस छ, एउटा सिक्किम स्टेट पुलिस सर्भिस, एउटा Indian police service IPS and Sikkim SPS छ, Sikkim police service and IPS छ। अनि आइपिएस को आफ्नै प्रकारले उहाँहरूको आफ्नै छ, आफ्नै क्याडर अनुसार उहाँले प्रमोसनहरू पाउँछ, उहाँहरूको प्रमोसन सही टाइममा, सही जग्गामा, ठिक टाइममा भइहाल्छ, त्यसमा कुनै सुर्ता गर्नु परेन। तर पनि हामीले स्टेट सर्भिसलाई पनि, सिक्किममा जो पनि छ स्टेट सर्भिसमा पुलिसमा लागेर जो आइपिएसमा इन्डक्ट भएको छैन उनीहरूको लागि पनि एभेन्यू खोल्नका लागि हामीले सिक्किम पुलिस सर्भिसमा प्रहरी विभागमा एकजना आइजीको पोस्ट, इन्सपेक्टर जनरलको पोस्ट हामीले क्रिएट गर्यौं। यो सिक्किमको लागि एउटा ऐतिहासिक कुरा हो। अनि हाम्रो आइपिएसबाट त आइजी भइहाल्छ, उहाँहरू हुँदै जान्छ आइजी है, स्पेसल डिजिपी, डिजिपी भइहाल्छ। तर सिक्किमबाट चाहिँ सिक्किम पुलिस सर्भिसबाट खालि डिआइजीसम्म मात्रै पुग्दै थियो पहिला।
तर हामीले आइजी को पोस्टलाई क्रिएट गरेर हामीले एकजना सिक्किम पुलिस सर्भिसलाई पनि है मान सम्मान दिनको लागि हामीले खिलवर्ना गुरुङज्यूलाई हामीले आइजी बनाएको छौँ, इन्सपेक्टर जेनरल बनाएको छौँ। उहाँलाई धेरै पहिलो सिक्किम पुलिस सर्भिसमा उहाँहरू पहिलो आइजी हुनुहुन्छ, उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। अनि त्यस्तै प्रकारले धेरै पोसिबिलिटिजहरू हाम्रो सिक्किम पुलिस सर्भिसको पनि जो पनि छ उहाँलाई पनि धेरै एभिन्यू बनाउनको लागि हामी काम गर्दैछौँ। त्यस्तै प्रकारले हामीले 180 दिन होमगार्डमा कार्यरत हाम्रो विशेष गरेर बहिनीहरूको लागि हामीले मेटर्निटी लिभ 180 दिन गरेका छौँ। अनि त्यस्तै प्रकारले विशेष गरेर हाम्रो सिक्किम पुलिसले धेरै नामहरू कमाएको छ। यसको लागि म विभिन्न हाम्रो डिजिपी साहब एसडी नेगीज्यू लगायत स्पेशल डिजिपीगण अनि सम्पूर्ण हाम्रो पुलिसको पदाधिकारी वर्गलाई, सम्पूर्ण सिक्किमको पुलिसलाई नै म बधाई दिन चाहन्छु। जस्तो प्रकार स्मार्ट पुलिस स्टेसनको रूपमा पाक्योङले है भारतमा नै है तपाईँको पुरस्कार हासिल गरेको छ स्मार्ट पुलिस स्टेसनको रूपमा। अनि ल एन्ड अर्डरमा पनि यसपालि 2021मा सिक्किम र सानो राज्यहरूमा ल एन्ड अर्डरमा स्मार्ट पुलिसिङको रूपमा हामीले पनि एवार्ड 1 नम्बर भएको छौँ। यो because of है पुलिस डिपार्टमेन्ट हो, पुलिसहरूको कारणले गर्दा हो। अनि पुलिसहरूको कारणले गर्दा कोभिडको समयमा पनि, वैश्विक महामारी कोभिड-19 को समयमा पनि 2020 देखि अहिलेसम्म पनि हाम्रो पुलिसमा कार्यरत जम्मै हाम्रो पदाधिकारी वर्गले होमगार्डदेखि लिएर डिजिपीसम्मले पुरा खट्नु भएको छ। उहाँले धेरै दुःख गर्नुभएको छ है। उहाँले आफ्नो ज्यानको परवाह नगरिकन, आफ्नो परिवारको पनि परवाह नगरिकन, आफ्नो स्वास्थ्यको परवाह नगरिकन उहाँले यो कोभिड-19सँग लड्ने काम गरेको छ। उहाँहरूलाई सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि भविष्यमा पनि यस्तै उहाँले कार्य गर्नेछ भन्ने पनि म आशा राख्न चाहन्छु। अरू मेरो भन्नु केही पनि छैन र तपाईँहरूले आजको 125औं राइजिङ डे समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्पेसल्ली म डिजिपी साहबलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। एउटा ऐतिहासिक कुरा हो, कुनै पनि स्टुडेन्ट पढेको स्कुलमा, कुनै पनि विद्यार्थी पढेको स्कुलमा गोल्डन जुब्ली भयो भने बहुत खुसी लाग्छ। अनि तपाईँको झन् तपाईँको है गोल्डन जुब्ली भयो सेन्टेनरी हुँदाखेरि झन् खुसी लाग्छ। अनि पुलिसमा काम गर्ने, सिक्किममा पुलिसमा काम गर्ने है हाम्रो जति पनि छ जवानहरू होस्, अफसर्सहरू, उहाँलाई पनि 125 वर्ष हामीले पुरा गर्यो भन्दाखेरि गर्व है लाग्नुपर्ने। अनि तपाईँलाई गर्व अवश्य पनि लाग्छ, मलाई पनि लाग्छ है। पहिला कस्तो दुःखमा है पुलिस स्टेसन चलायो होला है, 1897 सालमा, 26 नोभेम्बर 1897 सालमा खोलेको रहेछ। अनि आरिटारबाट खोलेको रहेछ। अनि त्यति बेला कति दुःख थियो होला र अहिले कस्तो छ। अहिले चाहिँ डिजिटल सिस्टम भयो। तपाईहरुको प्रत्येक पुलिस स्टेसनमा अब सीसीटीभी क्यामेरा लाग्दैछ। सरकारले धनराशि तपाईको स्याङ्सन गरिसकेको छ, यसको टेन्डर पनि भइसकेको छ। एउटा पुलिस स्टेसन, प्रत्येक पुलिस स्टेसनमा अब सीसीटीभी क्यामेरा पनि लाग्नेछन्। अनि विशेष गरेर जम्मै जति पनि छ आधुनिक है तपाईको हाई हतियार सँगसँगै आधुनिक ट्रेनिङहरू पनि हाम्रो पुलिसले गर्नुपर्छ। त्यसको लागि हामी जहिले पनि सरकार तयार छ। अनि अर्को कुरा म तपाईहरुलाई के भन्न चाहन्छु भन्दाखेरि म विशेष गरेर यो 125औं वर्षगाँठको शुभ उपलक्ष्यमा है तपाईको पुलिस मेमोरियल, सिक्किम पुलिस मेमोरियल एउटा त्यो बनाउने, स्ट्याचु बनाउने उहाँले प्रस्ताव ल्याउनु भएको छ। र आज म तपाईहरुलाई यही भन्न चाहन्छु, तपाईहरुले यो मेमोरियल स्ट्याचु तपाईहरुले कहाँ बनाउने, यस्तो जग्गामा बनाउनुहोस्। अब हुनु त आरिटारमा बनाउनु ठिक हो, किनभने त्यहीँबाट सुरु भएको, तर आरिटारमा बनाउँदा को जाने, त्यहाँ कोही पनि छैन, पुलिस स्टेसन छैन, त्यसको केही पनि ख्याल नहोला भविष्यमा। तर तपाईले यस्तो जग्गा छान्नुहोस्, तपाईले त्यहाँनिर बनाएर अनि आउने 26 तारिक नोभेम्बर 2022मा चाहिँ त्यसको तपाईको उद्घाटन होस्। अनि यसको लागि जति पनि धनराशि लाग्छ म दिनका लागि तयार छु सरकारको पक्षबाट। तपाईले छान्नुहोस् कहाँ बनाउने, पाङथाङमा बनाउने या मङ्गलेमा बनाउने या कुनै डिस्ट्रिक्ट पुलिस स्टेसनमा बनाउने, यो पनि तपाईले छान्ने म तपाईलाई अनुरोध गर्न चाहन्छु। र तपाईले यो कार्यक्रमलाई एक वर्षको कार्यक्रम बनाएर एकदम कमिटीहरू बनाएर, कल्चर कमिटी, स्पोर्ट्स कमिटी, विभिन्न कमिटीहरू बनाएर तपाईहरूले यसलाई एकदमै राम्रो प्रकारले गरिदिने म तपाईलाई है आह्वान पनि गर्न चाहन्छु। अनि जानभन्दा अगाडि यो पुलिसको म्याटर त होइन, तर मैले यो राज्यको म्याटर भएकोले गर्दा, हाम्रो राज्यको विशेष कुरा भएकोले गर्दा मैले गर्नैपर्छ। विशेष गरेर म हाम्रो विद्यार्थी नानीहरूको लागि, सिक्किमे विद्यार्थी नानीहरूको लागि खुसीको खबर म सुनाउन चाहन्छु। म आज एनाउन्समेन्ट गर्न चाहन्छु कि अहिलेसम्म जति पनि मणिपाल होस् या कहीँ पनि पढ्ने हाम्रो एमबिबिएसका छात्रहरू, नानीहरूले जसले एमबिबिएस क्लास 12 बादमा पढ्न चाहन्छन्, उहाँहरूले अहिलेसम्म पोहोर सालसम्म चाहिँ उनीहरूले पैसा तिरेर पढ्नु पर्थ्यो। पैसा कति तिर्नु पर्थ्यो उनीहरूले? सालको कसैले 17 लाख तिर्नु पर्थ्यो, कसैले 8 लाख तिर्नु पर्थ्यो। यसरी गरिबको नानीहरू नेटमा पास भए तापनि उहाँहरूले एमबिबिएस गर्नु सक्थेन। उहाँहरू कतिजनाले, धेरैजनाले छोडेर गए। एमबिबिएस पास गर्यो, एमबिबिएसमा सेलेक्सन भयो, तर उहाँहरूले गिभ अप गर्यो, उनीहरूले डिक्लाइन गर्यो, किनभने त्यत्रो रकम तिर्नुपर्ने आफ्नो आमा बाउकोमा छैन। कसैले बारी बेचेर, बारीबाट बारी राखेर कर्जा लिएर धेरैजनाले पढ्दैछ। कतिजनालाई म सहयोग गर्दैछु, मुख्यमन्त्री कोषबाट सहयोग गर्दैछु। म आफै व्यक्तिगत तर्फबाट 11 जनालाई म गए सालकोहरूलाई म पढाउँदैछु प्रत्येकलाई। अनि यही दुःख देखेर हाम्रो पढ्ने हाम्रोमा क्षमतावान विद्यार्थी नानीहरू छन् धेरै, तर एमबिबिएसमा सेलेक्सन भएर पनि पढ्नु नसक्ने अवस्था भएकोले गर्दाखेरि हामी गए साल नै हामीले मणिपाल युनिभर्सिटीसँग हामीले एउटा एमओयू गरेको थियो कि हामीलाई मणिपाल युनिभर्सिटीले अब 50वटा फ्री सिट दिनुपर्छ अनि 30वटा चाहिँ फुल पेमेन्टमा दिनुपर्छ भनेर हामीले भनेको थियौँ। अनि मणिपालले हामीलाई भनेको थियो, ठिक छ, यदि राज्य सरकारले केन्द्र सरकारसँग कुरा गरेर है, नेसनल मेडिकल कमिसनसँग कुरा गरेर हामीलाई यो सिट दिलाउँछ भनेदेखि, किनभने हाम्रो मेडिकल कलेज छैन, हाम्रो सिक्किम राज्यको मेडिकल कलेज निर्माणाधीन छ, अन्डर कन्स्ट्रक्सन छ। हामी यो 3-4 वर्षभित्रमा यसको पुरा गरेपछि आफ्नै मेडिकल कलेज हुन्छ। यो हामी पुरा गर्छौँ, सिक्किम मेडिकल कलेज आफ्नै राज्यको मेडिकल कलेज हुन्छ। तर अहिले मेडिकल कलेज नभएकोले गर्दा हामीले मणिपाल मेडिकल कलेजमा पठाउनुपर्छ हाम्रो नानीहरूलाई। र उहाँहरूको सिट नभएकोले गर्दा उहाँले भन्यो, ठिक छ, तपाईँहरूले राज्य सरकारले केन्द्रसँग कुराकानी गरेर अनि नेसनल मेडिकल कमिसनसँग कुरा गरेर तपाईँले हामीलाई सिट दिलाउँछ भनेदेखि हामी सिक्किमको नानीहरूलाई 50वटा फ्री सिट दिन्छौँ अनि 30वटा चाहिँ फुल पेमेन्टमा दिन्छु, जम्मा 80वटा प्रत्येक साल एमबिबिएसको सिट दिन्छु भनेर उहाँले भनेको थियो। हामीले एग्रिमेन्ट गऱ्यौँ र एग्रिमेन्टमा हामीले पहिला पनि मेन्टेनेन्सको खर्च दिँदै थियो मणिपाललाई। सिक्किम राज्यले मणिपाललाई, सिक्किम गभर्मेन्टले मणिपाललाई मेन्टेनेन्सको पैसा दिनु पर्थ्यो, खर्च करोडौँ रुपियाँ सालमा जान्थ्यो। अनि हामी त्यसैलाई जोडेर ठिक छ, हामी तपाईँहरूसँग एमओयू साइन गर्छौँ, हामी एग्रिमेन्ट गर्छौँ, अकरनामा गर्छौँ हामी, तर हामीलाई 50वटा फ्री दिनुपर्छ, प्रोभाइडेड हामी केन्द्र सरकारसँग कुरा गरेर हामी 50वटा सिट फाल्टो ल्याउँछौँ, यहाँ पढाउनु दिनुपर्छ हामीलाई फ्री। अनि हामी मेन्टेनेन्स सँगसँगै हामी तपाईँहरूलाई मणिपाललाई 4 करोड रुपियाँ 50, 4 करोड 50 लाख रुपियाँ सालाना दिन्छौँ हामी, 4 करोड 50 ल्याक्स दिन्छौँ। यसै भित्रमा हाम्रो 80 जनाले पढ्नु पाउनुपर्छ यहाँ भनेर भनेको थियौँ। र हिजो अस्ति भर्खरै 25 तारिक 11 महिना 2021मा नेसनल मेडिकल कमिसनले हाम्रो 50वटा सिट एप्रुभ गरिदिएको छ। अनि अब आउने यो सालदेखि 50 जनाले फ्री पढ्न पाउँछ अनि 30 जनाले फुल पेमेन्ट गरेर पढ्न पाउँछ अनि 80 जनाले हाम्रो एमबिबिएस पढ्न पाउँछ। र अबको 10 वर्षपछि म उत्तर पूर्वीय राज्यमालाई मात्र भन्दिनँ, म नर्थ इस्ट स्टेटलाई मात्र भन्दिनँ, तर हाम्रो डक्टरहरू, हाम्रो भाइ बहिनीहरू डक्टर एमबिबिएस गर्ने डक्टरहरू चाहिँ प्रत्येक राज्यमा यसरी थिचिन्छ, हाम्रो देशको प्रत्येक राज्यमा कार्यरत हुन्छ भन्ने मलाई आशा लागेको छ। यसले गर्दा हामीले जोड गरेर हामीले नेसनल मेडिकल कमिसनले हामीलाई 50वटा सिट प्रदान गरेको छ। यसमा हामीले मणिपाललाई 4 करोड 50 लाख रुपियाँ दिन्छौँ। हामी यो काम गर्छौँ किनभने हामीले एमबिबिएसमा यदि खर्च गर्यौँ, एमबिबिएस पढाउनको लागि हाम्रो नानीहरूले पढ्न पायो भने उनीहरू बेरोजगारी हुँदैन, उनीहरू जहाँ पनि गएर गरे खान सक्छ है। तिनै व्यक्ति चाहिँ कहिले पनि बेरोजगार हुँदैन संसारमा। तिनवटा व्यक्ति, एउटा डाक्टर पढ्ने कहिले पनि बेरोजगार हुँदैन, सानो क्लिनिक खोल्यो रोजगार पाइहाल्छ। एउटा हो ड्राइभर चालक, हाम्रो गुरुजीहरू गाडी सिकेको छ भने जहाँ पनि जाँदा ऊ मालिक भइहाल्छ गाडीको, कहिले पनि बेरोजगार हुँदैन। अनि अर्को चाहिँ हो लयर। लयर कहिले पनि बेरोजगार हुँदैन। कालो कोट लगाएपछि चेम्बर खोलेपछि भइहाल्छ, रोजगार भइहाल्छ। त्यसले गर्दाखेरि एमबिबिएस सबभन्दा ठुलो। अनि एमबिबिएस गरेपछि त लोन पाइहाल्दो रहेछ, खालि एमबिबिएसको सर्टिफिकेट लगाऊ पाइहाल्छ। अब हामीले झन् पोलिटिसियनले लोन माग्यो भने पाउँदैन, पोलिटिसियन हो दिँदैन भन्छ। तर मेडिकल गरेपछि, एमबिबिएस गरेपछि उनीहरूले त्यसै तपाईँको लोनहरू पनि पाउँछ। र हामीले यो काम गरेका छौँ र यसरी हामी काम गर्दै जान्छौँ र सिक्किमको कसरी राम्रो हुन्छ, सिक्किमलाई कसरी राम्रो बनाउन सक्छ, हामी त्यो काम गर्छौँ। र विशेष गरी आज पुलिसदेखि बाहेक पनि अरू महानुभावहरू हुनुहुन्छ। अनि यो सोसियल मिडिया मार्फत पनि या तपाईँको अनलाइनबाट पनि तपाईँहरूले सबैजनाले देख्नुहुँदै होला, तपाईँले हेर्नुहुँदै होला, मेरो कुराहरू सुन्नुहुँदै होला। म एउटा कुरा तपाईँलाई बताउन चाहन्छु। अहिले यो प्रिपेड मिटरमाथि, प्रिपेड मिटर पावर डिपार्टमेन्टले अहिले बजारी इलाकामा प्रिपेड मिटर लगाउनु थालेको छ। मेरोबाट सुरु गर्यो, मेन्टोगोङबाट सुरु गर्यो। किनभने मेन्टोगोङबाट बालेको बत्ती पनि सरकारले नै पेमेन्ट गर्नुपर्छ, कुनै पनि अफिसमा बालेको बत्ती पनि सरकारले नै पेमेन्ट गर्नुपर्छ। अनि यो प्रिपेड भनेको चाहिँ के हो भन्दाखेरि हामीलाई कन्ट्रोल गर्ने कुरा हो। पहिला मोबाइलमा जति बेला प्रिपेड थियो, तपाईँले 100 रुपियाँ चार्ज गरेपछि कति बोल्न सक्छ त्यो तपाईँलाई ध्यान हुन्थ्यो। मैले 100 रुपियाँको चार्ज गरेको हो अनि मैले 100 रुपियाँको बोल्नुपर्छ भनेर जताभावी तपाईँले फोन लाउँथेन त्यति बेला। तर अहिले त पोस्टपेड भन्छ, अब त एकदमै तपाईँको छाडा भएको, जति बोल्दा पनि भयो, जे गर्दा पनि भयो, केही पनि छैन। सुन्नुहोस् है, त्यति हो। अहिले तपाईँको मोबाइलको रिचार्जको पैसा तिर्नु पर्दैन। तर त्योभन्दा पहिला जसरी तपाईँले मोबाइलमा प्रिपेड पैसा तिरेर चार्ज गरेर बोल्थ्यो, त्यहाँदेखि त्यो पैसा सकेपछि तपाईँको स्टप हुन्थ्यो, भनेपछि तपाईँको पैसा बाँच्थ्यो, तपाईँको गोजी मतलब खाली हुनु बाध्य थियो। त्यस्तै यो प्रिपेड मिटर भनेको पनि तपाईँले यदि यो मिटर छैन भने तपाईँले लापरवाही बाल्छ बत्ती है, यो पनि चलाऊ त्यो पनि चलाऊ, रातभरि बाला यो गर। तर तपाईँहरूलाई थाहा हुन्छ जब प्रिपेडमा मैले चाहिँ यतिको चार्ज गरेको छु, मैले यति मात्रै बाल्नुपर्छ भनेपछि तपाईँहरूलाई होसियार हुन्छ। अनि तपाईँले बचत गर्ने तपाईँहरूकोमा तरिका आउँछ, अनि बचत गर्ने विचार आउँछ। अनि यो बचत गर्नको लागि हामीले प्रिपेड मिटर लगाएको। अब प्रिपेड मिटर नलगाए पनि तपाईँले पेमेन्ट त गर्नैपर्छ, चार्ज त लाग्छ, लाग्छ, तपाईँले बिजुलीको बिल तिर्नै पर्छ। चाहे प्रिपेड मिटर लगाऊ या नलगाऊ, तपाईँले बिल त तिर्नै पर्यो तपाईँहरूले। अनि यो प्रिपेड मिटर लगाउनु चाहिँ तपाईँलाई कन्ट्रोल गरेको, तपाईँको गोजी कम्ती खर्च होस्, गोजीबाट कम्ती खर्च होस्, तपाईँको बचत होस् भन्ने कुरा हो यो। तर अहिले तपाईँको दुई चारजना मान्छेले के गर्दैछ, ल हामीले चाहिँ बत्ती फ्री दिएको थियो, अहिले चाहिँ प्रिपेड लगाएर चाहिँ एकदम बत्ती चाहिँ काट्यो भन्दैछ। हामीले कसैको बत्ती काटेको छैन। बस्तीमा जुन सिस्टम थियो पहिला रुरल एरियामा 100 युनिट फ्री, 100 युनिट फ्री नै छ, कसैलाई चार्ज गरेको छैन। अनि बस्तीमा प्रिपेड मिटर लगाएको पनि छैन, सुरु भएको पनि छैन, सुरु भएको छैन। र हामी त के सोच्दैछौँ भने आज हेर्नुहोस् त बस्तीमा गरिब पनि छ जसले 100 युनिट बिजुली बाल्दैन, महिनामा 100 युनिट बिजुली बाल्दैन है उनीहरू। किनभने गरिबकोमा न त फ्रिज हुन्छ, न त इलेक्ट्रोनिक्स गुड्स हुन्छ, न त उनीहरूको केही पनि हुँदैन। अनि प्रेस लाउने पनि हुँदैन, त्यो कोइलामा प्रेस लाउने पनि कोइलामा कोइला लगाएर इस्त्री लाउने हुन्छ त्यो है। अरू तपाईँको बेसी कन्ज्युम्सन, पावर कन्ज्युम्सन हुने कुरा तपाईँको बस्तीवाला गरिबकोमा हुँदैन। गरिबकोमा बेसी न बेसी जल्यो भने किचनमा एउटा बल्ब जल्ला, अनि तपाईँको बेडरुममा जल्ला, त्यति हो, दुईटा तिनटा जल्छ, 100 युनिट पनि गल। तर आज रुरल एरियामा जो चाहिँ सम्पन्न छ, जसको महल छ, जसको बिल्डिङ छ, उनीहरूले पनि है रुरल एरियाको नाममा उहाँहरूले पनि फाइदा पाउँदैछ, 100 युनिट नै पाउँदैछ। सुन्नुहोस् है, अब हामी के सोच्दैछौँ भने आउने वित्तीय वर्षदेखि हामी गरिबको एकाउन्टमा 100 युनिटको पैसा हामी हालिदिन्छौँ। पहिला नै 100 युनिट बिजुलीको मन्थली हामी उहाँहरूलाई पेमेन्ट गरिदिन्छौँ, पहिला उहाँहरूको एकाउन्टमा हामी ट्रान्सफर गरिदिन्छौँ।
अनि उहाँले जति बिजुली बाल्छ, यदि 100 युनिट बालेन भने उहाँको खर्च बाँच्यो। अनि 100 युनिटदेखि बेसी भयो भने उहाँले हामीलाई पेमेन्ट गर्नु पर्यो। हामीले यो प्रकारले गर्ने हामी सोचेका छौँ। र यो अहिले अपोजिसन पार्टीले केही नपाएर यो एउटा मुद्दा बनाउँदैछ। यो मुद्दा केही पनि होइन। प्रिपेड मिटर भनेको चाहिँ तपाईँहरूकै पैसा बचाउनको लागि हामी गरेको हो। प्रिपेड मिटर लगाएन भने तपाईँले पेमेन्ट, बिजुलीको बिल त तिर्नै पर्छ सबैले। अनि अहिले हेर्नुहोस् त, मैले मेन्टोगोङमा जब लगाएँ, पहिला एकदमै लापरवाही थियो, तपाईँको जम्मै रुममा बाल्थ्यो, राति पनि बाल्थ्यो, ए मुख्यमन्त्रीको त हो, चलो बालो होइन, जतासुकै हिटर पनि बाल्थ्यो। अहिले कन्ट्रोल भएको छ, होइन है? प्रिपेड छ यो त। अब प्रिपेड पैसा सक्यो भने यो त सकिहाल्छ, यो त बत्ती झ्याप्पै जान सक्छ भनेर हामीले कन्ट्रोल गर्न थालेको छौँ। अनि यो नसम्झिनु, प्रिपेडमा चाहिँ तपाईँको होइन भरे छुट्टीको दिनमा हाम्रो चार्ज सक्यो भने के हुन्छ त? छुट्टीको दिनमा सन्डे सक्यो, ब्याङ्कमा जानु सकेन, तपाईँहरूको के हुन्छ भन्दाखेरि चाहिँ सन्डेको दिन, छुट्टीको दिन तपाईँहरूको बत्ती काटिँदैन। तपाईँहरूको चार्ज, बिजुलीको चार्ज सक्यो भने तपाईँहरूको काटिँदैन। अनि फेरि अब जब वर्किङ डे आउँछ, त्यति बेला तपाईँले चार्ज गर्दा भइहाल्छ। यो एउटा तपाईँलाई जोगाउने, हामीले बिजुली बत्तीको बचत गर्ने हाम्रो एउटा योजना हो। यो प्रकारले हामी काम गर्दैछौँ र दुई चारजनाले कुरा गर्छन्, अनेकौँ कुराहरू गर्छन्, त्यसमा सही कुरा के हो हामी ट्रान्सपेरेन्ट प्रकारले भन्न चाहन्छौँ। तपाईँहरूले हामीलाई सोध्नुहोस्, तर नन इस्युलाई इस्यु बनाएर अगाडि बढ्ने कोसिस नगर्नुहोस्। तपाईँहरू फेल खाइसकेको व्यक्तिहरू हुन्, केही पनि काम लाग्नेवाला छैन। र यति म भन्न चाहन्छु, किनभने यो है मैले जनतालाई भन्नुपर्ने थियो। एमबिबिएस सिटको पनि मैले भने। र अब आउने हाम्रो जति पनि नानीहरू छ, क्लास 12मा साइन्समा पढ्ने नानीहरूलाई, जसले नेट पास गरेको छ, उहाँहरूलाई धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। हिजो मात्रै एकजना मेरोमा एमबिबिएस पढ्ने भाइ दर्शन गुरुङ देन्तामबाट आउनुभएको थियो। उहाँ गरिबको छोरा रहेछ र उहाँको आमा रहेछ, बाबा छैन रहेछ। र मैले उहाँलाई भन्दै थिएँ, तपाईँ त लक्की पनि हो, तपाईँ अनलक्की पनि हो भने। लक्की कसरी, लक्की कसरी भयो सर भन्थ्यो। मैले लक्की तिमी एमबिबिएस पायौ, अब अनलक्की तिमी कसरी, तिमी लास्ट इयर पायौ, यसपालि तिमी पाएको भए पैसा तिर्नु पर्दैन, तिमी त्यो कारणले अनलक्की। लक्की तिमीले एमबिबिएस पायौ, तर नसुर्ताउनु, म मेरो मुख्यमन्त्री कोषबाट म तिमीलाई पढाइदिन्छु भनेर मैले वचन दिएँ। र मैले हिजो नै उसको जति पनि एक वर्षको फी पनि मैले तिरिदिएँ र अबदेखि मैले तिर्नु पर्दैन, 50 जनालाई फ्री पढाइहाल्छ। मेरो पनि हल्का भयो र यति भन्न चाहन्छु। र अन्तमा जानभन्दा अगाडि हाम्रो सम्पूर्ण पुलिस परिवारलाई, हाम्रो डिजिपी साहबलाई, हाम्रो एसडी नेजी साहब लगायत हाम्रो स्पेसल डिजिपीगण जतिजना हुनुहुन्छ, तपाईँहरू सबैजनालाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै शुभकामना, बधाई। अनि एक वर्षको कार्यक्रम बडा भव्यताको साथमा होस्। तपाईँले विभिन्न कार्यक्रममा तपाईँले एक्स सर्भिसम्यानहरूलाई बोलाउन सक्नुहुन्छ, तपाईँले हाम्रै माननीय मन्त्रीगणलाई बोलाउन सक्नुहुन्छ, हाम्रै विधायकगणलाई बोलाउन सक्नुहुन्छ। अनि म पनि तपाईँहरूको एउटा परिवारको सदस्य भएर म तपाईँहरूलाई पूर्ण रूपले सघाउने म तपाईँलाई वचन पनि दिन चाहन्छु। र तपाईँलाई 125औँ राइजिङ डे समारोहको उपलक्ष्यमा यो ऐतिहासिक दिनमा तपाईँहरू सबैजनालाई बधाई दिँदै मेरो दुई चार कुराहरू यहीँ अङ्कन गर्न चाहन्छु। जय सिक्किम, जय हिन्द, जय सिक्किम पुलिस।